मुकुल ढकाललाई पाटन हस्पिटल पाटनमा भएको मानसिक अस्पताल लगेर उपचार गर्नुपर्छ।
त्यसो तपाईँहरूको कस्तो चाहिँ पाटन हस्पिटलमा लगेर उपचार गर्नुपर्ने मान्छेलाई तपाईँहरूले महामन्त्री स्वीकारेर बसिरहनु भएको छ, महामन्त्री मानिरहनु भएको चाहिँ तपाईँहरू पनि
होइन, हिजोको अवस्थामा हामीले महामन्त्री मानेकै हो। हिजोको अवस्थामा हो, हिजोको अवस्थामा हामीले मानेका थियौँ।
त्यो दिमाग एकाएक पाटन हस्पिटल जाने स्थितिमा त आएन होला।
जब एकाएक पार्टीको विधान, पार्टीको नेतृत्वमाथि र सिङ्गो पार्टीलाई नै सकाउने र नेपाली जनताको आशा र भरोसाको केन्द्रलाई तहस नहस बनाउने रणनीतिका साथ परिचालित हुनुभयो नि, तबदेखि चाहिँ उहाँ महामन्त्री बन्न लायक हुनु भएन। उहाँको च्याप्टर राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजोको अभिव्यक्तिबाट उहाँको मुकुल ढकालको च्याप्टर चाहिँ क्लोज भइसकेको छ अब रासोपामा।
रासोपामा राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी होइन, रवि लामिछानेको क्लब हो भनेर तपाईँहरूले निष्कासन गर्नुभएको महामन्त्रीले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी नभएर रवि लामिछाने क्लब मात्रै हो,
होइन, यस्तो छ। अब यो अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको संसदीय व्यवस्थामा सबैभन्दा चौथो ठुलो दल हो र उहाँले जसरी चाहिँ एउटा खालको अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्ति चाहिँ उहाँले चाहिँ आफ्नो नितान्त व्यक्तिगत ढङ्गबाट पछिल्लो चरणमा चाहिँ जब पार्टीको केन्द्रीय समितिले पूर्ण बहुमतले कारवाही गरिसकेपछि उहाँलाई चाहिँ एउटा खालको चाहिँ आक्रोश, आवेग र एउटा खालको चाहिँ निराशाले गर्दा चाहिँ यस्तो अभिव्यक्ति दिइरहनु भएको हो। किनभने पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी त संवैधानिक हिसाबमा, कानुनी हिसाबमा त नेपालको संसदीय व्यवस्थामा संसदीय दलको सबैभन्दा ठुलो चौथो शक्ति हो नि त, चौथो दल हो। तर त्यो कुरा त उहाँले बिर्सिनुभयो। पार्टीको होइन, उहाँले क्लब कहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट केन्द्रीय समितिको पूर्ण बहुमतले कारवाही गरिसकेपछि, साधारण सदस्य समूहमा पुर्याइदिइसकेपछि त्यसको पीडा मात्र बोलिरहनु भएको उहाँले, होइन।
क्लब हो भनेर आरोप लाउनु भयो रवि लामिछाने क्लब।
क्लब, अब उहाँलाई के लाग्यो भने अब पार्टीबाट निष्कासित हुनुभयो, पार्टीबाट निष्कासित भइसकेपछि अनि उहाँलाई चाहिँ के अब के प्रतिक्रिया दिने त भन्दाखेरि अब क्लबको उपनाम दिनुभयो। भनेपछि उहाँलाई के लागेको छ भन्दाखेरि उहाँ उन्जेलसम्म चाहिँ पार्टी थियो, उहाँ बाहिर निस्किसकेपछि क्लब भयो भनेपछि उहाँ व्यक्तिवादी चिन्तनबाट अगाडि बढिरहनु भएको छ भन्ने कुरा चाहिँ यसबाट पुष्टि हुन्छ।
जस्तो नि उहाँले केही समय अगाडि एउटा अन्तर्वार्तामा भन्नुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मलाई प्रधानमन्त्री बनाइदे भनेर भन्नका लागि भारतसँग कुरा गर तिमी, भारतले जे भन्यो त्यही मान्छु, प्रधानमन्त्री बनाइदेऊ भनेर सभापतिले भनेर भन्नुभएको थियो। प्रधानमन्त्रीको लागि तपाईँहरूको पार्टीको सभापति भारतले जे भन्यो त्यही मान्दिने है।
यो त सस्तो लोकप्रियताको लागि गरिने स्टेटमेन्ट हो सर, होइन। सबैभन्दा पहिला कुरा के हो भने भारतीयहरूसँगको भेट अथवा चाहिँ उनीहरूसँगको संवाद अथवा चाहिँ देशै बुझाउँछु अथवा चाहिँ हामी जे पनि सम्झौता सहमति गर्न तयार छौँ प्रधानमन्त्रीको लागि भन्ने होइन। राष्ट्रिय स्वतन्त्र पार्टी त्यति सस्तो पार्टी होइन कि एउटा प्रधानमन्त्रीको लागि होइन।
तपाईँहरूको अनि संस्थापक महामन्त्रीले फेरि त्यसै भन्नुभयो नि,
संस्था अहिले महामन्त्री होइन, उहाँले त त्यो अहिले कहिले उहाँले कहिले भन्नुभयो, एकछिन एकछिन, मुकुल ढकालजी चाहिँ एउटा पार्टीको सामान्य सदस्य अहिलेसम्म हुँदाखेरिको महामन्त्रीको हैसियतले त्यो बोल्नुभएको होइन।
कुनै समयको त हो नि संस्थापक महामन्त्री।
उहाँले कहिले बोल्नुभयो त्यो पार्टीबाट कारवाही भोगिसकेपछि बोल्नुभएको कुरा हो। यस्तै कुराहरूले गर्दा चाहिँ उहाँ कारवाहीमा पर्नुभएको हो क्या। जे पनि बोलिदिने, जे पनि बोलिदिने, जे पनि भनिदिने, जे पनि गरिदिने हो, यस्तो खालको हुँदैन। पार्टी भनेको जहिले पनि एउटा प्रक्रिया, पद्धति, प्रणाली र विधान अनुसार चल्छ। तर उहाँ आफूलाई चाहिँ सर्वे सर्वा म हुँ, पार्टीभित्र म महामन्त्री हुँ भन्ने जो I'm the state of the party भन्ने जो खालको चाहिँ थिङ्किङ छ नि, मनोविज्ञान छ नि, त्यो मनोविज्ञानको कारणले गर्दा चाहिँ उहाँ आज चाहिँ पार्टीमा साधारण सदस्य बन्नको लागि लायक हुनु भएन कि राजनीतिक चरित्र देखाउनु भएन। उहाँसँग चाहिँ पोलिटिकल क्यारेक्टर भनेको जेरो हो अहिले। त्यस कारण त उहाँले अहिले जे जे पनि बरबराइरहनु भएको छ क्या, पार्टीबाट कारवाही भइसकेपछि मगज खुस्किसकेको छ उहाँको। त्यो मगज खुस्किसकेपछि उहाँ के हो त भन्दाखेरि जे पनि बोल्ने, जे पनि भनिदिने, बिना कारण, बिना प्रमाण, कुनै पनि प्रमाणै छैन।
मतलब टेस्ट गर्न तयार हुनुहुन्छ अरे, झुटो बोलेको सत्य बोलेको देखाउने मेसिन हुन्छ अरे।
अब त यो यस्तो हो नि, त्यो लाई डिटेक्टर सिस्टम एक त उहाँले के थाहा छ भने उहाँलाई यस्तो कुराहरूमा लाई डिटेक्टर टेस्ट हुँदैन भन्ने कुरा थाहा छ। त्यही भएर चाहिँ त्यो थाहा भएर नै उहाँले चाहिँ म टेस्ट गर्न तयार छु, टेस्ट गर्न तयार छु।
होइन,
यो केटाकेटी पारा हो कि यो भने राजनीतिक
जो चाहिँ आएको भए पनि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट कारवाही भइसके पछाडि बोलिने भए पनि आरोपका लागि आरोप मात्रै लगाउनु भएन होला। त्यस्तो गम्भीर विषयमा नेपाललाई चाहिँ स्वर्णिम वाग्ले त अझ यसोसम्म भन्नुभयो अरे कि नेपाललाई भारतको एउटा स्टेटका रूपमा बनाइदिउँ, अनि भारतले प्रधानमन्त्री बनाउन तयार हुन्छ भनेर त्यहाँसम्मको विषय भन्नुभयो अरे।
होइन, त्यो त एकदम सुन्नु, त्यसो हुँदै हुँदैन नि।
कुण्ठै पोख्नका लागि पनि त्यत्रो धेरै कुण्ठा बोक्नु पर्ने थिएन होला नि त।
होइन, यो उहाँले उहाँकै भनाइअनुसार यो कुरा कहिले भएको थियो? उहाँ महामन्त्री हुँदै गर्दाखेरि भएको थियो। पार्टीमा महामन्त्री हुँदै गर्दाखेरि यस्तो सङ्गीन कुराहरू उठान भइसकेको रहेछ भने त उहाँले त त्यो कुरा चाहिँ पार्टीभित्र बहस छलफल संवाद यसरी चाहिँ त्यसको प्रतिवाद गर्नु पर्थ्यो नि। त्यसको प्रतिवाद नगर्ने, आफू कार्यकारी हुँदाखेरि महामन्त्री जस्तो चाहिँ राजनीतिक अधिकार प्रयोग गर्ने पार्टीभित्र सबैभन्दा शक्तिशाली व्यक्ति हुँदाखेरि त्यो कुराहरू उठान नगर्ने। तर जब उहाँ पार्टीहरूको विधि विधानभन्दा बाहिर गएर चाहिँ पार्टीलाई नै सिद्ध्याउनको कोसिस गरिसकेपछि पार्टीले कारवाही गरिसकेपछि उहाँले यो अभिव्यक्ति बोलिरहनु छ। मुकुल ढकालको रूपमा यो अभिव्यक्ति दिनुभयो। उहाँ महामन्त्रीको पार्टीको महामन्त्रीको हैसियतले यो बोलिरहनु भएको छैन। त्यस कारणले गर्दा बुझ्नुपर्ने कुरा के हो भने एउटा पार्टीले कारवाही गरिसकेको व्यक्तिले अहिले के भने त्यसको प्रतिशोध साध्न र अहिले के देखेको हुन्छ भने अन्य राजनीतिक दल र विभिन्न राजनीतिक माफियाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउन सकिएन, यसलाई सिद्ध्याउन सकिएन। त्यस कारणले गर्दा अब के गर्ने त भन्दाखेरि पार्टीभित्रको आन्तरिक शक्ति मुकुल अस्त्र प्रयोग गरियो। हेर्नुहोस्, होइन, मुकुल ढकालले भनिसकेपछि त जनताको मनोविज्ञान त परिवर्तन हुन्छ। हेर्नुहोस्, होइन, महामन्त्रीले यस्तो भन्यो, महामन्त्रीले पार्टी सक्यो भन्यो, महामन्त्रीले चाहिँ पार्टीको सभापति रवि लामिछानेले चाहिँ देश बेच्न पऱ्यो नि बेच्नु होला, म प्रधानमन्त्री हुन्छ भन्ने कुरा गर्यो भनेर यस्ता
त्यो ठिकै त होला नि, जनतासँग गएर प्रतिवेदन बुझाउनु भयो, तपाईँले कारवाही नै गरिदिनु प्रतिवेदन बुझाउँदाखेरि, किनकि त्यो प्रतिवेदन त्यो क्लबलाई स्वीकार्य भएन अरे।
यस्तो वाहियात कुरा गर्ने प्रतिवेदन होइन।
किनकि मैले बालेनसँग मिल्छु भन्ने, सरकारमा टाँसिएर बसिराख्ने हो भनेदेखि राष्ट्रिय पार्टी बनायो भने सकिँदैन भनेर भन्ने विषयहरू उल्लेख गर्दाखेरि त्यो रवि लामिछानेको क्लबलाई पाच्य भएन र मलाई कारवाही गरियो रवि लामिछानेको क्लबले, रासोपाले होइन, रवि लामिछाने क्लबले भनेर आरोप लाउनु भयो।
त्यसो भए रासोपा भने के हो त? राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको पूर्ण बहुमतले उहाँलाई कारवाही गरेको छ।
त्यो सबै रविको क्लबका
सुन्नु न, म भन्दैछु, उहाँ उन्जेसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुने, उहाँ महामन्त्री हट्ने बित्तिकै चाहिँ क्लब हुने कहीँ हुन्छ यो? उहाँले भनेको कुराहरू जे कुरा पनि हामीले पत्याइदिनु पर्ने, जे कुरा पनि विश्वास गरिदिनु पर्ने। जो मान्छेलाई पार्टीको विधि विधान र चाहिँ पार्टीको मर्यादाभन्दा बाहिर गएर चाहिँ गतिविधि गर्ने तिनलाई पार्टीले कारवाही गरिसकेको व्यक्तिलाई अनि उनले भनेको कुरा जे कुरा पनि हामीले पत्याइदिनुपर्छ भन्ने छैन। हेर्नुहोस्, उहाँसँग त कुनै पनि अधिकार छैन अब पार्टीमाथि यसरी आरोप लगाउने, पार्टीमाथि यस्तो चाहिँ अनावश्यक बिना प्रमाण आरोप लगाउने उहाँसँग कुनै पनि अधिकार छैन, नैतिक आधार पनि छैन क्या। उहाँको राजनीतिक नैतिकता देखियो नि त। पार्टी साँच्चीकै पार्टी महामन्त्रीले पार्टी बनाउने यदि हो भने उहाँसँग त्यो अधिकार थियो, तर त्यो अधिकार त उहाँले प्रयोग गर्नु भएन। भनेपछि अहिले त के हो भने उहाँलाई चाहिँ मानसिक रूपमा उहाँ चाहिँ बरबराउन थाल्नु भएको छ अहिले। त्यस कारण त उहाँको उपचार गर्नुपर्छ पाटन हस्पिटलमा छिटोभन्दा छिटो। मानसिक मुकुल ढकाललाई पाटनमा भएको मानसिक अस्पताल लगेर उपचार गर्नुपर्छ।
मुकुल ढकालको। त्यसो तपाईँहरूको कस्तो चाहिँ पाटन हस्पिटलमा लगेर उपचार गर्नुपर्ने मान्छेलाई तपाईँहरूले महामन्त्री स्वीकारेर बसिरहनु भएको छ, महामन्त्री मानिरहनु भएको चाहिँ तपाईँहरू पनि
होइन, हिजोको अवस्थामा हामीले महामन्त्री मानेकै हो। हिजोको अवस्थामा
त्यो दिमाग एकाएक पाटन हस्पिटल जाने स्थितिमा त आएन होला
हामीले मानेका थियौँ। जब एकाएक पार्टीको विधान, पार्टीको नेतृत्वमाथि र सिङ्गो पार्टीलाई नै सकाउने र नेपाली जनताको आशा र भरोसाको केन्द्रलाई तहस नहस बनाउने रणनीतिका साथ परिचालित हुनुभयो नि, तबदेखि चाहिँ उहाँ महामन्त्री बन्न लायक हुनु भएन। उहाँको च्याप्टर राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजोको अभिव्यक्तिबाट उहाँको मुकुल ढकालको च्याप्टर चाहिँ क्लोज भइसकेको छ। अब रासोपामा उहाँलाई कुनै पनि पार्टी सदस्यले अब पत्याउनेवाला छैन।
रासोपामा।
हेर्नुहोस्, कुनै पनि नेपाली जनताले पत्याउनेवाला छैन। उहाँको सस्तो अभिव्यक्ति जो दिनुभयो नि, यो केटाकेटीपन भन्छ क्या, चाइल्डिसपन क्या यो। यस्तो पाराले पनि महामन्त्री स्वीकार्न सकिन्छ? अब यो पारा त पहिलादेखि नै देखाउनुहुन्थ्यो। यद्यपि हामी उहाँलाई के भन्छ रूपान्तरण गर्न चाहन्थ्यौँ, साँच्चीकै एउटा लिडरसिप डेभलप गराउन चाहन्थ्यौँ, लिडर बनाउन चाहन्थ्यौँ हामी। तर उहाँ के भन्नु, लिडर बन्ने पक्षमा हुनु भएन।
त्यो रवि लामिछानेले पनि उहाँले नेता बनाउनु, नेताबाट राजनेता बनाउन लागेको थिए, तर स्वीकार्नु भएन उहाँहरूले प्रतिवेदन भनेर भन्नु।
अब त्यो त देखिहाल्यो नि, सिङ्गो पार्टीलाई नै तहस नहस गराउनु चाहिँ विभिन्न शक्ति केन्द्रबाट परिचालित व्यक्ति भइसक्नुभयो होइन। मैले मुकुल ढकाल होइन, विभिन्न शक्ति केन्द्र अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक पोलिटिकल माफियाहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउन सकेका छैन, चौतर्फी हमला गरेर पनि।
को मुकुल ढकाल
तर महामन्त्रीले एउटा त जिम्मेवार व्यक्तिले यस्तो ढङ्गबाट आक्रमण गर्नुहुन्छ साँच्चीकै उहाँलाई मैले
होइन, उहाँ त जनतासँग 38 जिल्ला घुमेर 32 पेजको प्रतिवेदन लिएर आउनु भएको थियो। जनताले जे भने त्यही लेखेर आएको हो मैले भनेर त्यो स्थापना दिवसको दिन हामीसँगै कुरा गर्नुभएको थियो। त्यो प्रतिवेदन पचेन पार्टीलाई। अहिले भन्यो भने उहाँले भनेअनुसार रवि लामिछाने क्लबले त्यो पचेन।
प्रतिवेदनको किन प्रतिवेदन पचेन? प्रतिवेदन उहाँको पचेर केन्द्रीय समितिमा लगेर केन्द्रीय समितिको बहुमत, पूर्ण बहुमतले चाहिँ त्यसलाई स्वामित्व नलिने भनेर रिजेक्ट गरेको हो नि त। किन पचेन? पचेको हो नि त त्यो कुरा त।
त्यही नपचेर नै त्यो नलिने भनेर भन्नुभयो उहाँले।
प्रक्रियामा लगेर, प्रक्रियामा लानु भनेकै पचेको हो के?
लाइभ बैठक लाइभ गर्ने भन्दा पनि तपाईँहरूले मानिदिनु भयो भने तपाईँहरूको पार्टी सभापतिले।
अनि बैठकमा ऐतिहासिक पार्टीको रणनीति बनाउने ठाउँमा लाइभ गरेर हुन्छ कहीँ? के त्यो उत्सव हो र लाइभ गर्नलाई? लाइभ कहिले हुन्छ, कहिले गरिन्छ भन्दाखेरि पार्टीको एउटा स्पष्ट धार हुन्छ, विचारमा एकरूपता हुन्छ, तब दिने हो क्या आम जनतामा उत्साह थप्नको लागि। विचारको विमर्शको निमित्त एजेन्डाको रूपमा रणनीतिक हिसाबमा कति गोपनीयताको कुरा हुन्छ, पार्टीको आन्तरिक कुराहरू हुन्छन् होइन। स्ट्राटेजिकल्ली पोइन्टमा गरेका कुराहरू त हामी सार्वजनिक गर्न मिल्दैन नि, कति कुराहरू गोपनीयताको कुरा हुन्छ। त्यो गोपनीयताको कुरालाई महत्त्वलाई नबुझिसकेपछि उहाँले पार्टीमाथि नै आक्रमण गर्ने, पार्टीका नेतृत्वलाई खुइल्याउन लाग्ने, पार्टीको नेताहरूमाथि चाहिँ आक्रमण गर्ने दृष्टिकोणबाट जसरी लाग्नुभयो त्यो कुराहरू चाहिँ पार्टीलाई सही हुँदैन। हेर्नुहोस्, पार्टीको विधानअनुसार पार्टीको विधानभन्दा माथि कोही पनि हुँदैन। हेर्नुहोस्, नेपालको संविधान भनेको जस्तै कानुनहरूको मूल कानुन भनेको संविधान भने जस्तै पार्टीभित्रको मूल कानुन भनेको के हुन्छ? पार्टीको विधान हुन्छ। त्यस कारण त्यो पार्टीको विधान, त्यो पार्टीको कानुनलाई नमान्ने व्यक्ति चाहिँ त्यो पार्टीभित्र रहन कुनै पनि योग्य छैन। अब ती व्यक्ति तिनको च्याप्टर क्लोज भइसकेको छ।
त्यसरी नि उहाँले प्रतिवेदनमा के के लेख्नु भएको छ भनेदेखि राजसभाको ओह्रालो यात्रा सुरु भएको छ, सरकारमै टाँसिएर बसिराख्ने हो भनेदेखि 84सम्म राष्ट्रिय दल बन्न पनि हम्मे हम्मे छ, मुस्किलले जिते 1-2 सिट जितिन्छ भनेर प्रतिवेदनमा पेस गर्नु। तपाईँलाई के लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी 84मा के कस्तो अवस्थामा रहन्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टी मुकुल ढकालजीले बोलेका लेखेका कुराहरू प्रतिवेदनमा समावेश गरेका केही कुराहरू जायज छन्, नभएका होइनन्। अहिलेकै गतिमा अहिलेकै अवस्थामा जाने हो भने पार्टी चाहिँ कता कता फेरि कमजोर हुन्छ भन्ने कुरामा दुई मत नै छैन नि। नेपाली जनताले पनि त्यसको चाहिँ मूल्याङ्कन गरेका छन्। हो, राष्ट्रिय स्वतन्त्र पार्टी यसरी भएन भनेर त भनिरहेका छन् नि। त्यो कुरा त हामीले पनि त आत्मसाक्षी गरिरहेका छौँ नि, मनन गरेका छौँ नि। तर त्यसलाई चाहिँ हल गर्ने के हो त, विधि के हो त? नेताले त समस्या मात्र देखाउँदैन नि त, समस्याको समाधान देखाउँछ क्या। तर उहाँले के भन्नु, समस्यामाथि समस्या मात्र देखाउनु भयो। त्यो समस्या मात्र धेरै समस्याको थुप्रो भएपछि के हुन्छ नि, नेपाली जनतालाई विश्वास हुँदैन, यहाँ त समस्यै समस्याको केन्द्र रहेछ, यसले हल गर्न सक्दैन अब भन्ने हुन्छ। त्यस कारणले गर्दा हामीले भन्नु खोजेको के भने समस्या छन्, समस्यालाई हल गर्नको लागि चाहिँ महाधिवेशनमा जान्छ, महाधिवेशनले नीति र नेतृत्वको टुङ्ग्याउँछ र त्यो नीति र नेतृत्वको चेक एन्ड ब्यालेन्स, सन्तुलन र त्यसको चाहिँ एउटा ढङ्गले चाहिँ परिचालन जसरी गर्न सकिन्छ त्यसरी मात्र पार्टी चाहिँ चल्छ, त्यसरी मात्र व्यवस्थित हुन्छ, त्यसरी मात्र नेपाली जनताको आम समस्याको हल गर्न सक्छ। त्यो शक्तिले मात्र नेपाली जनताको र नेपालमा एउटा चाहिँ डेमोक्रेटिक रिभोल्युसन, लोकतान्त्रिक क्रान्ति गर्न सक्छ भनेर हिँडिरहेका हुन्। हामी त लोकतान्त्रिक क्रान्तिको बाटोमा छौँ। त्यस कारण त्यो लोकतान्त्रिक क्रान्तिमा जानको निमित्त, त्यो सम्पन्न गर्नको निमित्त त शक्ति चाहियो। अब शक्ति बनाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो शक्तिलाई मत्थर बनाउनको लागि, त्यो शक्तिलाई चाहिँ कमजोर बनाउनको लागि चाहिँ अब को पात्र हुन्छ त? बाहिरी शक्तिले त सकेन भनेपछि आन्तरिक शक्ति नै प्रयोग गरेर चाहिँ मुकुल ढकाललाई परिचालित गरेको कुरा स्पष्ट छ। हेर्नुहोस्,
भनेको मुकुल ढकाललाई परिचालित हुनुभयो, कोबाट परिचालित हुनुभयो?
मुकुल ढकाल पूर्ण रूपमा परिचालित व्यक्ति हो भन्ने कुरा चाहिँ हिजोको स्टेटमेन्ट, हिजोसम्मको स्टेटमेन्टले पुष्टि गर्छ के। अब कोबाट परिचालित भन्ने कुरा त केही दिनमा पुष्टि हुन्छ होइन, तर उहाँका अभिव्यक्ति, उहाँका व्यवहार, उहाँको चाहिँ संस्कार, उहाँले दिने कुराहरू, उहाँले सम्प्रेषण गर्ने शब्दहरूले हेर्दा के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ उहाँलाई एउटा क्यान्सरको रूपमा देखिन्छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र क्यान्सर लागेको थियो, त्यो क्यान्सरलाई अस्ति चाहिँ अपरेसन गरेको हो, तर त्यो अपरेसनले मात्रै पुगेन, अब त्यसलाई चाहिँ थप अरू शल्यक्रियाहरू आवश्यक देखिएको छ। हेर्नुहोस्,
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, thank you.